नेपाली कांग्रेसमा आधिकारिकताको विषय निर्वाचन आयोगमा पुगेको छ, जहाँ दुवै पक्षले आफ्ना निर्णय अद्यावधिकका लागि निवेदन दिने तयारी गरेका छन्। आयोगले प्रमाणको आधारमा कुनै एक पक्षलाई मान्यता दिन्छ वा विवाद निरूपण प्रक्रियामा जान्छ। यसमा समय लाग्न सक्छ, तर समय छैन।
प्रतिनिधि सभा निर्वाचन प्रक्रिया जारी रहँदा निर्वाचन आयोगमाथि कांग्रेस वैधानिकताको विवाद तत्काल नै सल्टाउनु पर्ने दबाव आइपरेको छ। माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयनको चुनावी कार्यतालिका छ। यसै कारण आयोग छिट्टै निर्णय दिनुपर्ने दबावमा परेको हो। नभए कांग्रेसमा अब बन्न सक्ने नयाँ दलले आगामी निर्वाचनमा भाग लिन नपाउने स्थिति आउन सक्छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा 13 पदाधिकारी र 121 केन्द्रीय सदस्य नयाँ कार्यसमिति चयन भएको छ। शेरबहादुर देउवा पक्षले भने तत्कालीन महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा तत्कालीन सहमहामन्त्री फर्मुल्लाह मन्सुरीमाथि अनुशासनको कारवाही गर्दै पार्टीबाट निष्कासन गरेको छ। दुवै पक्षले गरेका निर्णयहरू अद्यावधिका लागि निर्वाचन आयोगमा पठाएका छन्। दलले आफ्नो पदाधिकारीमा गरेको हेरफेरको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्ने कानुनी प्रावधान छ। विशेष महाधिवेशन पक्षधरले पुस 16 गते नै 54% प्रतिनिधिको हस्ताक्षरमा विशेष महाधिवेशन माग गरिएको जानकारी आयोगलाई गराइसकेको छ। त्यस्तै 27 पुसमा सुरु दोस्रो महाधिवेशन पुस 30 गते सकिएका निर्णयहरू अद्यावधिका लागि पठाइसकेको छ। देउवा पक्षले कांग्रेसले विशेष महाधिवेशन आयोजना नगरेको जानकारी आयोगलाई दिएको छ। साथै गगन कुमार थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्लाह मन्सुरीमाथि अनुशासनको कारवाही गर्दै पार्टीबाट निष्कासन गरिएको जानकारी पनि आयोगमा पठाएको छ। कुनै एउटा पक्ष मात्र दफा 51 अनुसार पदाधिकारी हेरफेरको जानकारी सहित अद्यावधिका लागि आउने तथा अर्को पक्ष नआएको स्थितिमा कुनै विवाद हुँदैन। तर अहिले दुवै पक्ष आयोगमा पुगेका छन्। अब आयोगले उपलब्ध प्रमाणहरूको जाँच गरेर एउटा पक्षको विवरणलाई अद्यावधिक गरिदिन सक्छ। त्यो स्थितिमा अर्को पक्षले आधिकारिकता पाएको पक्षसँगै मिलेर जानुपर्ने वा नयाँ पार्टी गठनको बाटो रोज्नुपर्नेछ। नयाँ पार्टी गठनको अर्को पार्टीका लागि समय नै नहुने अवस्था छ। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा 114वटा दलबाट 107वटा निवेदन परिसकेका छन्। दर्ता भएका ती दलले मात्र 21 फागुनको निर्वाचनमा भाग लिन पाउँछन्। विशेष महाधिवेशन पक्षधरको निर्णय वा कांग्रेस केन्द्रीय समितिले गरेका निर्णयमध्ये एउटालाई अद्यावधिक गर्नु नै अहिलेको विकल्प हो। पार्टी विधानअनुसार विशेष महाधिवेशन बोलाउने प्रक्रिया मिलेको नमिलेको निक्र्योल हुनासाथ यो विवाद सल्टिन सक्छ। अहिलेसम्म दुवै पक्षका दाबी आफआफ्ना छन्। सानेपा बैठकमा सहभागीहरूले विशेष महाधिवेशनलाई अवैधानिक भन्दै केन्द्रीय समितिबाट कारवाही गरेकाले गगन थापा र विश्वप्रकाश शर्मालाई हटाएर कांग्रेसको आधिकारिकता आफूसँग राख्न खोजिएको छ। तर गगन विश्वको पक्षले भने बहुमत महाधिवेशन प्रतिनिधिले चुनेकै समिति आधिकारिक हुने भन्दै आयोगमा दाबी गरिरहेका छन्। अब आयोगले विशेष महाधिवेशनलाई वैधता दिन्छ कि दिँदैन भन्ने विषयले कुन पक्ष सर्वोच्च पुग्ने भन्ने पनि टुङ्गो लाग्नेछ। आयोगले फास्ट ट्र्याकमा निर्णय गर्नुपर्ने अवस्था छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।